यस कार्यक्रमका प्रमुख अतिथि रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, तालुक जिल्ला प्रहरी कार्यालयबाट पाल्नुभएका विशिष्ट अतिथि आदरणीय प्रहरी उपरीक्षकज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, यहाँ कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व तहका तथा प्रतिनिधि ज्यूहरू, विभिन्न टोल सुधार समितिबाट पाल्नुभएका अध्यक्ष तथा सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण सञ्चारकर्मी तथा प्रहरी साथीहरू। म यहाँ रत्ननगर आएपछि यहाँ रत्ननगरमा सुरक्षाको अवस्था के छ भन्ने विश्लेषण गर्ने क्रममा मुख्य रूपमा दुईवटा चुनौती मैले यहाँ रहेको पाएँ। एउटा भनेको चाहिँ रत्ननगर र कालिका नगरपालिकामा लागु औषधको चाहिँ एकदमै बिगबिगी रहेको, यहाँ सेवनकर्ता पनि धेरै भएको, जहाँ सेवनकर्ता हुन्छ त्यहाँ बिक्री गर्ने मान्छे, ओसार पसार गर्ने मान्छे, त्यो लागु औषध उत्पादन गर्ने समूह पनि त्यति नै सक्रिय रहेको पाएँ मैले। सोही बमोजिम हामीले लागु औषधलाई कसरी नियन्त्रण रोकथाम गर्न सकिन्छ भन्ने हिसाबले काम पनि गऱ्यौँ, रोकथामका उपाय पनि अपनायौँ, कारबाहीका तरिकाहरू पनि अपनायौँ। र दोस्रो चुनौतीको रूपमा यहाँ हाइवे रहेको छ। हाइवेमा चाहिँ अत्यधिक सवारी दुर्घटनाका घटनाहरू घटेको पाइयो। अब यसलाई रोकथाम गर्नलाई के गर्ने त भन्दाखेरि अब रत्ननगर नगरपालिकामा र मेरो इलाका प्रहरी कार्यालय टाँडीको मातहतमा जति राजमार्ग छ त्यहाँ कुनै पनि ठाउँमा पनि हाम्रो चेक पोइन्ट थिएन। अनि तालुक जिल्ला प्रहरी कार्यालयमा आदरणीय सर हाजिर भइसक्नु भएपछि चाहिँ हाइवे सेक्युरिटीलाई चाहिँ अलिकति फोकस गर्नुपर्छ, चेक पोइन्टहरूलाई चाहिँ अलि राम्रो बनाउनुपर्छ र ठाउँ ठाउँमा चेक पोइन्ट राखेको खण्डमा यसरी लागु औषध कहाँबाट आउँछ त भन्दाखेरि यही सवारी साधन हुँदै आउने हो, मान्छेले बोकेर हिँड्दै त आउँदैन, त्यो गाडीको माध्यमबाट आउला, बाइकको माध्यमबाट आउला। यसरी ठाउँ ठाउँमा हामीले चेक पोइन्ट स्थापना गऱ्यौँ भनेदेखि एक त आपराधिक प्रवृत्तिका मान्छेहरू पनि निरुत्साहित हुने, दोस्रो चाहिँ ट्राफिक दुर्घटनाहरू पनि कमी हुने भन्ने उद्देश्यका साथ चाहिँ राम्रो खालको चेक पोइन्ट निर्माण गर्नुपर्छ भन्ने परिस्थितिमा चाहिँ यहाँ घुम्दै गर्दाखेरि यो प्रहरी बिट चाहिँ अलिकति जीर्ण अवस्थामा, प्रयोगविहीन अवस्थामा रहेको पाइयो। यसलाई चाहिँ हाम्रो आदरणीय वडा अध्यक्षज्यूसँग समन्वय गरेर उहाँहरूले चाहिँ रङ रोगन गर्ने, त्यो झ्याल खापाहरू फेरिदिने, फर्निचरका सामान लगाइदिने सम्पूर्ण म्यानेजमेन्टका कामहरू उहाँहरूको पहलबाट, उहाँहरूको आर्थिक सहयोगमा सम्पन्न भएको। त्यसमा चाहिँ हाम्रो वडा कार्यालयको शिव सरको पनि एकदम ठुलो then रहेको छ। दिनरात नभनी उहाँ खटेर चाहिँ यो आज प्रहरी बिट चाहिँ पुनर्जीवित पारेका छौँ। र आज त्यही प्रहरी बिटलाई प्रयोग गरेर चाहिँ हामीले यो स्मार्ट पुलिसिङ चेक पोइन्ट भनेको चाहिँ, यो स्मार्ट पुलिसिङ चेक पोइन्ट चाहिँ के हो त भन्दाखेरि चेक पोइन्ट त विभिन्न थरी थरीका हुन्छन्। जस्तो हिट एन्ड रन केस भयो भने तुरन्त तुरन्त हामीले चेक पोइन्टहरू थाप्नुपर्ने हुन्छ। त्यसमा चाहिँ त्यो ह्यास्टी चेक पोइन्टहरू हुन्छ। त्यसलाई अब कतिपय अवस्थामा चाहिँ इन्टेन्सिभ रूपमा अब हतियार आएको छ भन्ने खबर आयो भनेदेखि त्यसलाई चेक गर्नलाई राख्ने चेक पोइन्टलाई चाहिँ फेरि छुट्टै इन्टेन्सिभ चेक पोइन्ट भन्छ। त्यसरी विभिन्न नामका चेक पोइन्टहरू छन्। हामीले यसलाई स्मार्ट चेक पोइन्ट चाहिँ किन भन्यौँ भन्दाखेरि यो एक हाइवेमा छ, दोस्रो तपाईँले हेर्नुहुन्छ यहाँ तिन चारवटा सिसिटिभीहरू रोकिएको छ, राखेको छ। त्यसले भिडियो सर्भिलेन्स सहितको चेक पोइन्ट हुन्छ। यहाँ हाम्रो ट्राफिक पनि हुन्छ भनेदेखि ट्राफिकसँग त्यो मापसे चेक गर्ने ब्रेथलाइजर, गाडीहरू रोक्ने म्याजिक लाइटहरू, अब डिभाइडर, कोनहरू इत्यादि अहिले वैज्ञानिक उपकरण जे जति उपलब्ध छ हामीसँग त्यो सम्पूर्णबाट सुसज्जित भएर चेक गर्ने भएको कारणले चाहिँ यसलाई हामीले स्मार्ट पुलिस चेक पोइन्ट भनेका हौँ। र आजबाट यो चाहिँ विधिवत रूपमा चाहिँ उद्घाटन हुनेछ भने अब 24 घन्टा यहाँ चाहिँ चेक जाँच सुरु हुन्छ। यसबाट चाहिँ हाम्रो अपेक्षा भनेको चाहिँ अघि मैले भने जस्तो ट्राफिक दुर्घटना पनि न्यूनीकरण हुने, हिट एन्ड रन केस भयो भने कहीँ कतै सवारी दुर्घटना गराई भाग्ने प्रवृत्ति छ यहाँ। त्यस्तो भएको अवस्थामा रत्ननगरबाट चाहिँ उम्किएर कोही पनि जान नपाओस् भन्ने हिसाब पनि हो। हाम्रो नागरिक सुरक्षित हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। दोस्रो कुरा अघि मैले भने जस्तो लागु औषध ल्याउँछ, भन्सार चोरी छली निकासीका सामानहरू आयो अथवा आपराधिक मनसाय भएका मान्छेहरूले हात हतियारै लिएर आयो भनेदेखि त्यस्ता चिजहरू कसले पत्ता लगाउँछ भन्दाखेरि यही चेक पोइन्टले पत्ता लगाउँछ। र हाम्रो अपेक्षा के छ भन्दाखेरि यसले गर्दाखेरि देशको राजस्व वृद्धि, भन्सार चोरी छली निकासीको कमीमा समेत यसले प्रत्यक्ष योगदान गर्छ भन्ने विश्वास लिएको छु। यति भन्दै मेरो यो दुई शब्द यहीँ अन्त्य गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।